ख्रीष्टको शरीरमा परिपक्वता भन्ने विषयमा आज हामी वचन हेर्न गइरहेका छौँ। अस्तिको समयमा पावलले एकतालाई धेरै प्राथमिकता दिएको कुरो अस्ति हामीले हेरिरहेका थियौँ। पावलले एकता भन्ने कुरो अस्ति पावलले गरिरहेको थियो। अनि पावलले त्यहाँनिर के भन्दै हुनुहुन्थ्यो भने अस्तिको समयमा कि एकता, युनिटीमा रहनुको लागि हामी हरेकमा दीनता, नम्रता अनि धैर्यता अनि प्रेम, एकअर्काप्रति सहने प्रेम हुनु एकदमै जरुरी छ भन्ने कुरो अस्ति पावलले गर्दै हुनुहुन्थ्यो। अब आज पावलले हामीलाई ख्रिस्टमा परिपक्वता हुनको लागि, मेच्योर हुनको लागि परमेश्वरले के गर्नुभयो, प्रभु येशूले के गर्नुभयो भन्ने कुरो राजा पावलले हामीलाई बताउनु भएको छ। अनि आज विशेष गरी हामी पञ्चदलीय सेवकाईको विषयमा अलिकति हामी हेर्नेछौँ। अनि आज म मेन फोकस चाहिँ प्रेरितको एउटा पदको विषयमा तपाईँहरूलाई अलिकति धेरै फोकस गर्न चाहन्छु, किन अरू त हामीलाई प्रायः सबैलाई थाहै छ, अगमवक्ता भनेको हामीलाई थाहा छ होइन, पास्टर भनेको थाहा छ, शिक्षक टिचर भनेको थाहा छ होइन, हामी त्यो प्रायः सबै थाहा छ। तर आज प्रेरितको विषयमा हामी हेर्नेछौँ के अहिले प्रेरितहरू छन् त भन्ने विषयमा हामी हेर्नेछौँ। अहिले सोसियल मिडियामा एकदमै फेमस भइरहेको छ होइन, कतिजना अब क्याल्भिनिजमहरूले, क्याल्भिनिस्टको सिद्धान्त मान्नेहरूले उनीहरूले विश्वास गर्छन् कि प्रेरित छैन, रिफर्म दाजुभाइहरूले प्रेरित अब छैन, प्रेरितको समय गयो भन्ने कुरोहरूमा उहाँहरूले तर्क गरिरहनु भएका हामी पाउँछौँ। अनि हामी पेन्टिकस्टलहरूले के भन्छौँ भने प्रेरित छ, we need, हामीलाई प्रेरित चाहिन्छ। के बाइबलले के भन्छ त्यसको विषयमा भन्ने कुरो तपाईँलाई म अलिकति त्यो थिङ्किङलाई अलिकति डिबङ्क, अलिकति त्यसलाई म बाइबलबाट केही कुरो भन्न गइरहेको छु। आशा छ आजको वचनले हामीलाई धेरै कुरोहरू सिकाउने छ पञ्चदलीय सेवकाईको विषयमा। अनि प्रभुले किन यो सेवकाई दिनुभयो भन्ने कुरो आज हामी हेर्नेछौँ। आजको शीर्षकले हामीलाई बताउँछ कि ख्रिस्टको शरीरमा परिपक्वता, मेच्योर हुनको लागि भन्ने कुरोहरू आज हामी हेर्न गइरहेका छौँ। यहाँ पावलले सुरु गर्नुहुन्छ एफिसी 4:7 पावलले भन्नुहुन्छ, तर ख्रिस्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ भनेको छ। यहाँनिर अनुग्रह भनेको यो चाहिँ के हो भन्दाखेरि परमेश्वरले हामीलाई बोलाउनु भएको कार्य गर्ने क्षमता अथवा ability to perform the task that God has given us। अनुग्रह भनेको यहाँ हामी त्यो पाउन सक्छौँ यो कन्ट्याक्समा। प्रभुले तपाईँ मलाई के को लागि बोलाउनु भएको छ त्यो गर्न सक्ने क्षमतालाई चाहिँ यहाँनिर अनुग्रह दिएको छ भनेर पावलले हामीलाई यहाँनिर बताइरहनु भएको छ। आठले भन्छ, यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो। नौले भन्छ, अब यो उच्चमा चढी जानु भनेको चाहिँ केही हो, केवल यही हो कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो, जहाँ उहाँ जो ओर्लनु भयो उहाँ नै सारा स्वर्गीयभन्दा धेरै माथि चढी जानुभयो, यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। यो खण्डले हामीलाई के देखाउँछ भने येशू ख्रिस्टसँग पाप, मृत्यु र अन्धकारको शक्तिहरूमाथि को विजयपछि ख्रिस्टको स्वर्गीय रहन हुनुभएको कुरालाई यो खण्डले देखाइरहेको छ। जब येशू ख्रिस्ट पृथ्वीमा हुनुहुन्थ्यो, उहाँ पृथ्वीको तल्लो छेउसम्म जानुभयो, जो तल ओर्ली आउनुभयो उहाँ उठाइ पनि लगिनुभयो। यदि कोही माथि उठ्नु छ भने त्यो व्यक्ति तल आएको हुनुपर्छ होइन। उहाँ पृथ्वीमा मात्रै होइन, तर तल्लो पृथ्वीको तल्लो भागसम्मै उहाँ जानु पनि भयो, बुझ्नुहुन्छ, जानुभयो अनि कैदलाई उहाँले छुटकारा दिनुभयो। बेसिकली धेरै थियोलोजन्सहरूले के भन्नुहुन्छ भने येशू ख्रिस्ट तल पृथ्वीको तल्लो भागमा जहाँ जानुभयो, जहाँ चाहिँ तल पृथ्वीको तल्लो भागमा जहाँ चाहिँ अब मरेका मान्छेहरू, प्रभुमा सुतेको व्यक्तिहरू तल्लो भागमा त्यहाँनिर अब्राहम बुजम भनेर भन्छ। त्यहाँनिर अब पहिलाको समयमा पहिलाको अब दाउद राजा भयो, अरू अरू प्रभुको दासहरू होइन, प्रभुको छोराछोरीहरू, पुरानो नियमको व्यक्तिहरू उनीहरू सुतेका छन्। अब उनीहरूलाई रिडिम गर्नुको लागि उनीहरू अब्राहमको बुजममा उनीहरू भएको अवस्थामा ख्रिस्ट येशू गएर उनीहरूको पापहरू क्षमा गर्ने, किन येशू ख्रिस्ट नमरिकन कोही व्यक्ति पनि स्वर्ग जान सक्दैन थियो। इभन अब्राहम धरी स्वर्गीय जानु कोही पनि सक्दैन थियो। Jesus has to die, येशू ख्रिस्ट मर्नै पर्ने अवस्था थियो। अनि जब येशू ख्रिस्ट मर्नुभयो, पाप क्षमा गर्नुभयो, अनि जुन मानिसहरू पापमा बन्दी भएको थिए, पापमा जकडिएको थिए, त्यो बन्धनबाट ख्रीष्ट येशूले छुटाउनु भयो भनेर उहाँहरूले भन्नुहुन्छ। सो उहाँहरूको विश्वास त्यो छ। कतिको सत्य हो हामीलाई अलिकति थाहा छैन, but we don't know the specific truth, but त्यो हुनु पनि सक्छ, त्यो फ्याक्ट हुनु पनि सक्छ। किन भन्दाखेरि जतिजना मानिसहरू मरेका छन् प्रभुमा, पुरानो नियममा जतिजना मानिसहरू मरेका छन् उनीहरूको पापको क्षमा भएको छैन, पापको क्षमा भएको छैन। यदि स्वर्ग जानु हो भने येशू ख्रीष्टको आगमनमा उनीहरू बौरी उठाएर स्वर्गीय ख्रीष्टसँगै जानु हो भने उनीहरूको पाप क्षमा हुनु एकदमै जरुरी थियो। तपाईँले take it or leave it, it's up to you. तर येशू ख्रीष्ट जब पृथ्वीमा हुनुहुन्थ्यो उहाँले जतिजना मानिसहरू पापमा जकडिएको थिए, पापमा मरेका थिए, जस्तो कि आदम भयो, अब्राहम भयो, नोआ भयो, सबै व्यक्तिहरूलाई उहाँले पृथ्वीको तल्लो भागमा गएर उनीहरूलाई पनि पापबाट छुटकारा दिनुभयो। अब अन्तिमको समयमा जब येशू ख्रीष्ट आउनुहुन्छ, उहाँको आगमनमा उनीहरू पनि उठाइ लगिनेछ अनि ख्रीष्टसँग स्वर्गीयमा हामीसँगै रहनेछ। अब यहाँनिर येशू ख्रीष्ट जब आउनुभयो, जब उहाँ माथि उठाइ लगिनुभयो, उहाँले के गर्नुभयो भन्दाखेरि उहाँले दान अनि वरदानहरू डिस्पर्स गर्नुभयो। मानिसलाई, पृथ्वीमा भएको मानिसहरूलाई दान र वरदानहरू उहाँले दिनुभयो। अनि यो वरदानहरू के के हुन् त भनेर हामीलाई 11 पदले हामीलाई भन्छ। अनि उहाँको वरदानहरू यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्। यहाँनिर प्रभु येशूले जब उहाँ उच्च उठाइ लगिनुभयो, उहाँ उठाइ लगिनु भएपछि उहाँले पृथ्वीमा त्यहाँनिर ख्रीष्टको शरीर निर्माण हुनको लागि, ख्रीष्टको शरीर परिपक्वतामा आउनुको लागि उहाँले दान अनि वरदान दिनुभयो। त्यो चाहिँ पञ्चदलीया सेवकाई उहाँले दिनुभयो। सुरुमा के थियो? प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर अनि शिक्षक। परमेश्वरले त्यो वरदानहरू दिनुभयो ताकि उहाँको मण्डली परिपक्वतामा आओस् भनेर। अब प्रेरितको विषयमा अलिकति हामी गम्भीरमा हेर्नेछौँ आजको विशेष गरी उसमा। प्रेरित भनेकोलाई अपोस्टलस भन्ने शब्द ग्रिकमा हामी त्यो पाउँछौँ। अपोस्टलस भनेको के भन्दाखेरि मेसेन्जर अथवा समाचार वाहक अथवा कसैलाई पठाएको, टु सेन्ड फोर्थ, समाचार वाहक अथवा पठाइएको, टु सेन्ड फोर्थ। अनि यो व्यक्तिहरूको काम, विशेष काम चाहिँ के भन्दाखेरि चर्च स्थापना गर्ने अनि सुसमाचार प्रचार गर्न उनीहरूलाई विशेष गरी प्रभुले खटाएका हुन्छन् प्रेरितहरू है। चर्च स्थापना गर्ने अनि सुसमाचार प्रचार गर्ने प्रेरितको काम त्यो हो। यदि अहिलेको समयमा कुनै मानिसले म प्रेरित भन्छ तर एउटै चर्चमै उसको जिन्दगी काट्छ भने त्यो व्यक्ति प्रेरित होइन। प्रेरितको काम चाहिँ ठाउँ ठाउँमा गएर मण्डली स्थापना गर्ने हो। किनभने प्रेरितको मतलबै पठाइएको, उनीहरू समाचार वाहक हो, सुसमाचार प्रचार गर्छन्, मण्डली स्थापना गर्छ। त्यो चाहिँ हामी नयाँ नियममा रिपिटेडली पाउँछौँ होइन। पावलले फिलिपीमा, अरू अरू सहरमा, एफिससमा उसले मण्डलीहरू स्थापना गरेको कुरोहरू छ। प्रेरितको काम त्यो हो। पहिलाको समयमा येशू ख्रीष्टको चेलाहरूले पनि त्यही गरेको थिए, मण्डली स्थापना गरेको थिए। ठाउँ ठाउँमा गएर परमेश्वरको मण्डली त्यहाँनिर स्थापना गरेको, चर्च प्लान्टिङ गरेको हामी पाउँछौँ। प्रेरितको विशेष काम त्यो हो, विशेष काम त्यो हो। प्रेरित एउटै चर्चमा बसिरहँदैन। प्रेरित एउटै चर्चमा बसेर उसले हक अधिकार गरिरहँदैन। उसको काम चाहिँ ठाउँ ठाउँमा गएर मण्डली स्थापना गर्ने काम गर्छ प्रेरितले। अब समस्या के छ भने जुन व्यक्तिहरूले भन्छन् प्रेरित अगमवक्ताहरू छैन भनेर भन्ने व्यक्तिहरूलाई त्यो एउटा शब्द छ, सेसेसनिस्ट भन्छ। उनीहरू चाहिँ सिज भयो भन्ने। अब परमेश्वरको दान अनि वरदानहरू सिज भयो भनेको अब हराएर गयो, टलेर गयो। प्रेरित अनि अगमवक्ता अब चाहिँदैन मण्डलीमा। किन भन्दाखेरि प्रेरित अनि अगमवक्ताले गर्नुपर्ने काम गरिसक्यो, अब तिनवटा वरदान मात्रै भए काफी हुन्छ मण्डलीमा उनीहरूले भन्छन्। यिनीहरूलाई चाहिँ सेसेसनिस्ट भन्छ। समस्या के छ भने सेसेसनिस्टमा के छ समस्या भने उनीहरूले यो प्रेरित अगमवक्ता भन्ने कुरोलाई चाहिँ, यो कुरोलाई चाहिँ उनीहरूले विशेष गरी यो प्रेरित जुन प्रभु येशूले मण्डली परिपूर्णतामा आउनुको लागि, मण्डली मेच्युरिटीमा आउनुको लागि जुन वरदान प्रभु येशूले दिनुभएको थियो, त्यो वरदानलाई उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि त्यो 12 चेलाहरूसँग, अपोस्टलसँग उनीहरूले गाभ्छन्। त्यही भएर चाहिँ उनीहरूको थ्योरी छ कि अब छैन, कोही व्यक्ति पनि अब प्रेरित हुन सक्दैन, अहिलेको समयमा कुनै व्यक्ति पनि प्रेरित हुन सक्दैन भनेर उनीहरूले भन्छन्। एउटा सेकेन्ड सेन्चुरी दस्तावेज, सेकेन्ड सेन्चुरी डकुमेन्ट जसलाई डिडाचे भनेर भन्छ, डिडाचे। यो सेकेन्ड सेन्चुरी यो डकुमेन्ट्स डिडाचेमा चाहिँ के लेखेको छ भने त्यहाँनिर अगमवक्ताहरूलाई चाहिँ एउटा मुख्य चर्चको नेताहरू भनेर त्यहाँनिर उल्लेखित गरेको छ र प्रेरितहरू भन्नाले टाढाको देशमा पठाएको मिसनरीहरूलाई त्यहाँनिर देखाएको छ। यो डिडाचे भनेको चाहिँ पहिला सेकेन्ड सेन्चुरीको एउटा दोस्रो शताब्दीको एउटा डकुमेन्ट्स, त्यहाँ चर्च फादर्सहरूले लेखिएको एउटा डकुमेन्ट, एउटा दस्तावेज हो। अनि त्यहाँनिर चाहिँ यसरी लेखिएको छ। बेसिकली उनीहरूले के गर्यो भन्दाखेरि, बेसिकली यो रिफर्म थियोलोजिस्टहरूले के गर्यो भने उनीहरूले प्रेरित भन्ने शब्दलाई चेन्ज गरेर मिसनरी भन्ने शब्द दिए, जुन मिसनरी भन्ने शब्द बाइबलमै छैन, बुझ्नुभयो? प्रेरित भन्ने शब्दलाई काटेर मिसनरी भन्ने शब्द दिए। अनि उनीहरूले के भन्छन्, अब प्रेरित छैन तर मिसनरी बेसिकली प्रेरितै हो है। मिसनरी भन्ने शब्द उनीहरूले दिए। त्यो डिडाचे पुरानो डकुमेन्ट्समा तपाईँले त्यो भनेको तपाईँले पाउनुहुन्छ। येशू ख्रीष्टले ओरिजिनली चुज गर्नुभएको 12 चेलाको त्यो अफिस चाहिँ अब नो लङ्गर कन्टिन्यू हुन्छ। अब त्यो अब अहिलेको समयमा हुँदैन। कसैले भन्नु सक्दैन कि मलाई येशू ख्रीष्टले 12 प्रेरितहरूको पदमा चुज गर्नुभएको, छान्नु भएको छ भनेर कसैले पनि दाबी गर्न सक्दैन। यो झुटो हुन्छ। कुनै व्यक्ति पनि त्यो येशू ख्रीष्टको 12 चेला प्रेरितको, येशू ख्रीष्टको छान्नु भएको त्यो 12 चेलाको पदमा कुनै व्यक्ति पनि त्यहाँनिर आउन सक्दैन, त्यो ठाउँमा हुन सक्दैन। तर पावलले भनेको यो पञ्चदलीय सेवकाई र येशू ख्रीष्टले त्यो छान्नु भएको 12 प्रेरितको त्यो पद फाल्टो फाल्टो, यो चाहिँ येशू ख्रीष्टले दिनुभएको वरदान हो। त्यो 12 प्रेरित हुनको लागि चाहिँ मानिसमा एउटा क्वालिफिकेसन हुनुपर्छ, एउटा क्षमता हुनुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि प्रेरित 1:21 अनि 22 भन्छ, यसकारण हाम्रो साथमा रहने मानिसहरूमध्ये यस्तो एकजना छान्न आवश्यक छ जुन व्यक्ति प्रभु येशू हाम्रो बिचमा रही भित्री बाहिरी गर्नुहुँदा सधैँ हामीसँग थियो। अर्थात् यस्तो व्यक्ति जो यूहन्नाको बप्तिस्मादेखि लिएर उहाँ हामीबाट उँभो लगिनु भएको दिनसम्म हामीसँग थियो, त्यो मानिस हामी सँगसँगै उहाँको पुनरुत्थानको साक्षी हुनुपर्छ भनेर यहाँनिर प्रेरित हुनुको योग्यता, प्रेरितको योग्यता यहाँनिर प्रेरितले प्रष्टै बताएको छ। अब यतिखेरको समयमा के हुन्छ भने प्रेरितको समयमा यहूदा इस्करियोतले येशू ख्रीष्टलाई धोका दिन्छ। धोका दिएर येशू ख्रीष्टलाई उसले पैसामा बेचिदिन्छ अनि अन्तिममा ऊ झुन्डेर मर्छ। अनि झुन्डिँदा डोरी चुटेर उसको भुँडी दुलो परेर ऊ मर्छ, होइन, भुँडी फुटेर ऊ मर्छ यहूदा इस्करियोत। अनि पत्रुसले के भन्छ भने अब हामी येशू ख्रीष्टले ओरिजिनली 12 जना चुज गर्नुभएको छ, अब यहूदाको स्थान लिनको लागि चाहिँ यहाँनिर क्वालिफिकेसन भनेको ओरिजिनल 12को स्थान लिनको लागि, ओरिजिनल पहिलाको सुरुमा येशू ख्रीष्टले छान्नुभएको 12 प्रेरितको स्थान लिनको लागि, यहूदाको स्थान लिनको लागि चाहिँ अब एकजना व्यक्ति हुनु जरुरी छ भनेर पत्रुसले त्यहाँनिर चेलाहरूको बिचमा 120 जनाको बिचमा पत्रुसले यो प्रस्ताव राख्छ। अनि 120 जनाको बिचमा दुईजना व्यक्ति मात्र क्वालिफाइड हुन्छ यस कुरोमा, दुईजना व्यक्ति मात्रै क्वालिफिकेसनलाई मिट गर्नेछ। अनि त्यो दुईजना व्यक्ति चाहिँ को को थियो भने बर्सबास भन्ने योसेफ र मतियास, दुईजना व्यक्ति चाहिँ क्वालिफाई हुन्छ 120 मध्येमा दुईजना व्यक्ति मात्र। अनि दुईजनालाई चिठा हानेर गोला लगाएर उनीहरूले त्यहाँनिर गर्दाखेरि मतियासलाई चुज गर्छ। अब यो प्रेरित चुज चाहिँ पावलले जुन भनेको त्यो पञ्चदलीय सेवकाईको विषयमा त्यसको विषयलाई भनेको होइन, तर येशू ख्रीष्टको 12 चेलामध्ये एउटा चेला जसले येशूलाई धोका दियो यहूदाको स्थान लिनको लागि चाहिँ त्यो क्वालिफिकेसन हो यो।
तर अहिलेको समयमा मान्छेहरूले के भन्छ भने यदि प्रेरित कुनै व्यक्तिले म प्रेरित हुन्छ भने त्यो व्यक्तिले येशू ख्रीष्टलाई देखेको हुनु पर्यो। बप्तिस्मा दिने यूहन्नादेखि लिएर येशू ख्रीष्टसँग भित्र बाहिर गरेको हुनु पर्यो भनेर उनीहरूले भन्छन्। तर वास्तवमा यो पावलले भनेको क्वालिफिकेसनको, पावलले भनेको प्रेरित त्यही प्रेरितीय सेवकाईको विषयमा पावलले भनेको कुरो होइन। तर यो चाहिँ यहुदाको स्थान लिने जो व्यक्ति येशू सँगसँगै हिँडेको थियो, येशूको चेलाहरू सँगसँगै भित्री बाहिर गरेको थियो, त्यो ठाउँ त्यो स्थान लिनको लागि चाहिँ यहाँनिर भनेको। बुझ्नुहुन्छ? यदि यो क्वालिफिकेसन थियो भने, यदि यो क्वालिफिकेसनै हो भने पावल स्वयंले यो क्वालिफिकेसनलाई म्याच गर्दैन। यदि यो क्वालिफिकेसन हामी देखाउँछौँ अनि भन्छौँ कि प्रेरित हुनुका लागि यो हुनुपर्छ भनेर हामी भन्छौँ भने पावल पनि प्रेरित होइन। बुझ्दै हुनुहुन्छ? किन भन्दाखेरि पावलले भनेको छ मैले येशू ख्रीष्टलाई देखेको छु। अब हेरौँ ल, पावलले एउटा खण्डमा भनेको छ यहाँनिर पहिलो कोरिन्थी 9:1-2 भनेको छ, के म स्वतन्त्र छैन? के म प्रेरित होइन? के मैले येशू हाम्रो प्रभुलाई देखेको छैन? के प्रभुमा तिमीहरू मेरो कामको प्रतिफल होइनौ? र अरूहरूको निम्ति प्रेरित नभए तापनि कमसेकम त तिमीहरूको निम्ति त हुँ, किनभने प्रभुमा मेरो प्रेरितको कामको छाप तिमीहरू नै हो भने पावलले यहाँनिर भन्नुहुन्छ। पावलले यहाँ भन्दै हुनुहुन्छ कि के मैले येशू ख्रीष्टलाई देखेको छैन भने पावलले यहाँ भन्दै हुनुहुन्छ। हो, ओके, पावलले एउटा कुरो म्याट गरे पनि येशू ख्रीष्टलाई देखेको भए तापनि पावलले अरू सबै जुन क्वालिफिकेसन अघि हामीले पढ्यौँ त्यो कुरो पावलले म्याट गर्दैन। त्यो कुरो पावलको त्यो क्षमता उसले त्यो छैन, किनभने उसले यूहन्ना बप्तिस्मा दिने यूहन्नादेखि लिएर येशूसँगै खानपान गर्ने, भित्री बाहिर गर्ने पावलले गरेको थिएन। एउटा कुरो मात्र मेट गर्छ, त्यो पनि पावलले येशू ख्रीष्टलाई फिजिकल बडीली पावलले देखेको होइन। तल हामीले यहाँनिर अलिकति क्लियर हामीलाई बताएको छ। प्रेरितको पुस्तकमा 9:1-6 हामी यहाँनिर पाउँछौँ पावलले येशू ख्रीष्टलाई कस्तो अवस्थामा देख्यो भन्ने कुरा हामी यहाँनिर पाउँछौँ। पावलले अघि दाबी गरेका छन् कि मैले येशू ख्रीष्टलाई देखेको होइन भनेर पावलले यहाँ भन्नुहुन्छ, मैले येशू ख्रीष्टलाई देखेको छु भनेर पावलले भन्दै हुनुहुन्छ। ओके, यहाँ हेरौँ पावलले येशू ख्रीष्टलाई कस्तो अवस्थामा देख्यो भन्ने कुरा हामीले यहाँनिर र कहाँ देख्यो भन्ने कुरो पावलले यहाँ बताउनुहुन्छ। प्रेरित 9 सरी यो लुकाले यहाँ बताउनु भएको छ पावलको इन्काउन्टर। प्रेरित 9:1-6 लेखेको छ, सावल प्रभुको चेलाको विरुद्धमा अझ, सावल भनेको पावल है, पहिलाको प्रभुलाई पाउनुभन्दा अगाडि प्रभुको चेलाको विरुद्ध अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारीहरू कहाँ गए र तिनले त्यस मार्गका पुरुष होस् वा स्त्री जसलाई फेला पारे तापनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भने दमस्कसको सभागारहरूको नाउँमा पुर्जी गरे। जब सावल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। के चम्क्यो अरे? ज्योति वरिपरि चम्क्यो। तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने, सावल सावल तिमी मलाई किन सताउँदैछौ? तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले तिनलाई भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँदैछौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो म तिमीलाई बताउने छु भनेर यहाँनिर प्रभु येशूले भन्नुहुन्छ। पावलले येशू ख्रीष्टलाई कसरी देखेछ? येशू ख्रीष्टको शरीरलाई देखेको, ज्योति देखेको, लाइट देखेको नि त उसले, होइन? उसले लाइट देखेको, तर पावलले के भन्छ, मैले येशू ख्रीष्टलाई देखेँ भनेर पावलले भन्नुभएको छ। अब यो सेकेन्ड पर्सनले लेखेको हो यो, होइन, लुकाले लेखेको। अब पावलले कस्तो तरिकामा देखे, तर लुकाले यहाँनिर लुकाको डिस्क्रिप्सन, लुकाले भन्नुहुन्छ चाहिँ ज्योति देख्यो पावलले भनेर भन्दैछ। सो हामी के कुरो देख्न सक्छौँ भने यदि प्रेरित हुनको लागि यो क्वालिफिकेसनहरू हुनु पर्यो भने प्रेरितको पुस्तक 1:21 र 22 भनेअनुसारको क्वालिफिकेसन चाहिने थियो भने पावल पनि साँचो प्रेरित हुन सक्दैन, अथवा पावल साँचो 12 प्रेरितसँग गनिन सकिँदैन। पावल 12 प्रेरितसँग गनिन मिल्दैन यदि यो क्वालिफिकेसन पावल प्रेरित हुनकै लागि थियो भने। पावलले येशू ख्रीष्टलाई ज्योति देखेको थियो। एउटा कुरो, एटलिस्ट एउटा कुरो पनि क्वालिफाई भयो, पावलले येशूलाई देखेको थियो। सो हामीले यो कुरो बुझ्नुपर्छ कि हामीले कहिले पनि पावललाई 12 प्रेरितसँग जोड्न मिल्दैन। अनि पावलले कहीँ पनि बाइबलमा आफैलाई दाबी गरेको छैन, म 12 प्रेरितमध्ये एक हुँ भनेर कहिले पावलले भनेको छैन, कहीँ पनि पाउनुहुन्न तपाईँले। इभन पावलले त के भन्छ भने, पावलले त के भन्नुहुन्छ यहाँ भन्नु भने, किनकि पहिलो कोरिन्थी 15:9 पावल भन्नुहुन्छ, किनकि प्रेरितहरूमध्ये सबैभन्दा तुच्छ हुँ भनेर पावलले भन्नुहुन्छ। किनकि प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ, म प्रेरित भनिने योग्यको छैन, किनभने मैले परमेश्वरको मण्डलीलाई खेदो गरेँ। सो पावल आफैले भन्दैछ, यदि पावल 12 प्रेरितमध्ये एक थियो भने उसले भन्थ्यो होला म पनि 12 प्रेरितमध्ये एक हुँ, तर पनि म तुच्छ छु भनेर पावलले भन्थ्यो होला। तर पावलले के भन्छ, प्रेरितहरूमध्ये जुन कसलाई उसले देखायो भन्दा नि 12 प्रेरितलाई भन्दैछ, प्रेरितहरूमध्ये म तुच्छ हुँ। पावल कहिले पनि उसले दाबी गरेन म 12 प्रेरितमा। तर रिफर्महरूले के भन्छ भने, व्यक्तिहरूले प्रभुलाई के अरे त्यो क्याल्भिनिस्टहरूले के भन्छ भने पावल 12 प्रेरितमा गन्छ, उनीहरूले दाब्छ, त्यही भएर उनीहरूले के गर्छ त अब यो प्रेरितको सेवकाई गयो भन्ने कुरो उनीहरूले गरिरहेको हामी पाउँछौँ। अनि पावलले, मैले तपाईँलाई भने, पावलले कहिले पनि आफैलाई मिक्स गरेको छैन 12 प्रेरितहरूसँग। तर पावललाई परमेश्वरले स्पेसिफिक एउटा बोलावट दिनुभएको छ, प्रेरितको स्पेसिफिक पदमा पावललाई प्रभु येशूले बोलाउनु भएको छ। अनि पावल त्यो यो पञ्चदलीय सेवकाईको प्रेरित भन्दा पनि अलिकति माथिल्लो 12 प्रेरितदेखि तल हल्का तल अनि पञ्चदलीय सेवकाई आउँछ, प्रेरितको कुरा आउँछ। किन भन्दाखेरि पावलले बोलेको शब्दहरू क्याननाइज भएको छ, बाइबलमा लेखिएको छ। अहिलेको समयमा प्रेरितहरूले जसले प्रेरित भन्छ उनीहरूको शब्द बाइबलमा लेखिनु मिल्दैन, झुटो हुन्छ त्यो। बाइबल कम्प्लिट भइसकेको छ। बर्नबास पनि बाइबलमा प्रेरित भनेर बर्नबासलाई पनि त्यहाँनिर उल्लेखित गरेछ। अहिले तपाईँलाई प्रेरितहरू को को छ बाइबलमा तपाईँलाई भन्छु, बर्नबास पनि भनेको छ, तर बर्नबासले पुस्तक लेखेको छैन। छ होला उसको कसले लेखेको पत्रहरू, तर बाइबलमा क्याननाइज कहिले भएन। अथवा के भनौँ, एउटा त्यो उसले लेखेको वचनले त्यो अथोरिटी, त्यो अधिकार प्राप्त गरेन, तर पावल स्पेसिफिक अधिकारहरूले पाएको छ। सो पावल एउटा यस्तो 12 प्रेरितदेखि तल लेभलको अनि त्यहाँदेखि पञ्चदलीय सेवकाई आउँछ, जुन पञ्चदलीय सेवकाईमा चाहिँ हामी जो पनि प्रभुले चुज गर्न सक्नुहुन्छ। तर स्क्रिप्चर वचन लेख्नुका लागि चाहिँ कसैलाई पनि प्रभुले अहिले चुज गर्नु हुँदैन। बाइबल क्यानन कम्प्लिट भइसकेको छ, बाइबल फुल भइसकेको छ। बाइबललाई कसले जोड्ने घटाउने काम गर्न मिल्दैन अहिलेको समयमा। इभन लाइक येशू ख्रीष्टको ओरिजिनल चेलाहरूले, 12 चेलाहरूले, अब 11 चेला भनौँ, येशू ख्रीष्टको ओरिजिनल चेलाहरूले पनि पावललाई परमेश्वरले दिनुभएको अनुग्रह उनीहरूले देखेको थियो। गलातीको पुस्तकमा हामी के पाउँछौँ भने गलाती 2:9 भन्छ, याकुब, केफास र यूहन्ना जो मण्डलीको खाम्बाहरू थिए, तिनीहरूले हामीमाथि भएको अनुग्रह थाहा पाएपछि हामी र बर्नबासलाई सङ्गतिको दाहिने हात दिए भनेर पावलले यहाँ भनेको छ। सो पहिलाको येशू ख्रीष्टको चेलाहरूले पनि पावलको जीवनमा ख्रीष्ट येशूले दिनुभएको अनुग्रहलाई देखेका थिए। पावलको त्यो अधिकारलाई, प्रेरितीय अनुग्रह चेलाहरूले देखेको थिए। एवं त्यति मात्रै होइन, पत्रुसले पावलको लेखलाई अफर्म गरेको छ। पावलको लेखलाई पत्रुसले के भन्नुहुन्छ भने पहिलो पत्रुस 3:15-16 भन्छ, हाम्रो प्रभुको धैर्यलाई मुक्ति झैँ ठाना। हाम्रो प्रिय भाइ पावलले अनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई यही कुरो लेखे। उनका सबै पत्रहरू पनि उनले यी कुरोहरूको उल्लेख, उनको सबै पत्रहरूमा पनि उनले यी कुरोहरूको उल्लेख गरेका छन्। तिनमा कुनै कुनै कुरोहरू बुझ्न कठिन छन् र अशिक्षित र चञ्चल मानिसले यी कुरोहरूलाई अरू धर्मशास्त्रलाई जस्तै उल्टो पल्टो पार्छन् र आफ्नै विनाश ल्याउँछ। यहाँ पत्रुसले पावलको अधिकारलाई मान्यता दिएको हामी यहाँ सङ्केत पाउँछौँ। पावलको लेखलाई मान्यता दिएको हामी सङ्केत। यसले के देखाउँछ भने पावलको स्क्रिप्चर, पावलको शब्दहरू चाहिँ एउटा प्रेरितमा भएको जुन अधिकार थियो, ओरिजिनल स्क्रिप्चर लेख्नको लागि प्रभुले चुज गर्नुभएको थियो, त्यो लेख्नको लागि पावल एकदमै सक्षम छन् भन्ने कुरोलाई यहाँनिर देखाउँछन्। सो येशू ख्रीष्टको चेलाहरूले पनि पावलमा ख्रीष्ट येशूले दिनुभएको अनुग्रहलाई देखेको थियो। चाहिँ अनुग्रह चाहिँ के भन्दाखेरि प्रेरितीय बोलावट पावलको देखेको थियो। अघि तपाईँलाई भने मैले, सेसेसनिस्टले के भन्छ भने यदि कसैले म प्रेरित दाबी भन्छ भने, दाबी गर्छ भने त्यो व्यक्तिले धर्मशास्त्र लेख्नु पर्यो भनेर भन्छ। बाइबलमा काहीँ पनि छैन कि बाइबल लेख्नु चाहिँ प्रेरितको एउटा के भन्नु क्वालिफिकेसन हो भनेर बाइबलमा हामी काहीँ पनि पाउँदैनौँ। बाइबलमा हामी काहीँ पनि पाउँदैनौँ प्रेरित के अरे बाइबल लेख्नु चाहिँ प्रेरितको एउटा क्वालिफिकेसन हो भनेर पाउँदैनौँ। किन भन्दाखेरि बाइबलमा अरू प्रेरितहरू पनि छन् होइन, जस्तो अरू प्रेरित इभन 12 प्रेरितहरू पनि सबै प्रेरितले बाइबल लेखेन नि त होइन। 12 प्रेरितले लेख्यो लेखेन नि। आन्द्रियासले बाइबल लेखेको छैन। आन्द्रियासको पुस्तक 1:1 छ र बाइबलमा? छैन नि होइन। आन्द्रियासले लेखेन, बार्थोलोमाइले लेखेन, थोमाले लेखेन, जब्दियाको छोरो याकुबले धर्मशास्त्र लेखेन, थेदियासले बाइबल लेखेन, सिमोन कानानीले बाइबल लेखेन। सो यिनीहरूले बाइबल लेखेन भन्दैमा यिनीहरू प्रेरित होइन भन्नु मिल्छ हामीले? मिल्दैन नि होइन। तर यिनीहरूले के भन्छ भने जुन व्यक्तिले प्रेरित छैन भन्छ उनीहरूले के भन्छ, प्रेरित हो भने बाइबल लेख्नु पर्यो भन्छ। तर येशूको 12 प्रेरितहरू पनि कतिले बाइबल लेखेनन्। सो त्यसले देखाउँदैन कि उनीहरू प्रेरित होइन भन्ने कुरो देखाउँदैन। अनि अरू अरू प्रेरितहरू पनि बाइबलमा उल्लेखित गर्छ, जस्तो कि बर्नाबासलाई पनि प्रेरित भनेर भनेको छ। पहिलो प्रेरित 14:14, पहिलो कोरिन्थी 9:5 र 6 तपाईँले पढ्नु भने पाउनुहुन्छ। सिलासलाई अथवा सिल्वानसलाई पनि प्रेरित भनेर भनेको छ। पहिलो थेसलोनिकी 2:6 तपाईँले पाउनुहुन्छ। अनि एन्ड्रिकोनियसलाई पनि प्रेरित भनेर भनेको छ, रोमी 16:7 पाउनुहुन्छ। अनि जुनियालाई पनि प्रेरित भनेर भनेको छ, रोमीको पुस्तक 16:7 हामी पाउँछौँ। रोमी 16:7 हामी पाउँछौँ। अब यी व्यक्तिहरू प्रेरित हुन् कसरी हुनु, यिनीहरूले के क्वालिफिकेसन मिट गर्छ भने बाइबलले हामीलाई केही पनि बताएको छैनन्। तर मलाई लाग्छ प्रभु येशूले जुन एफिसीको पुस्तक 4 अध्यायमा प्रभु येशूले भन्नुभएको थियो कि पञ्चदलीय सेवकाईको विषयमा भन्दा प्रेरितको कुरोहरू येशू ख्रीष्टले प्रेरितीय सेवकाई दिनुभयो, त्यही प्रेरितीय सेवकाई त्यो येशू ख्रीष्टले दिनुभएको वरदानमा उनीहरू अपरेट भएको यी व्यक्तिहरू बर्नबास, सिलास एन्ड एन्ड्रोकोनियस अनि जुनिया, यिनीहरू त्यो येशू ख्रीष्टको पञ्चदलीय सेवकाईमा दिनुभएको, येशू ख्रीष्टले दिनुभएको पञ्चदलीय सेवकाईमा यिनीहरू अपरेट गरेको मलाई मेरो विचारमा त्यो लाग्छ। सो अनि बाइबल मण्डली इतिहासमा पनि हामी पाउँछौँ जसलाई प्रेरितहरू भनेर भनिन्थ्यो। कतिजनाले भन्छ मण्डली इतिहासमा खोइ यदि प्रेरितहरू एक्जिस्ट थियो भने मण्डली इतिहासमा प्रेरितहरू कोही छैन त भनेर भन्छन्। यो रिफर्मडहरूले नि यिनीहरूको नामै यिनीहरूले त्यो साइटमा लगाइदिएको छ। तर यी व्यक्तिहरू तपाईँले नाम पनि सुन्नुभएको छैन यो व्यक्तिहरू एकछिन ल, यो व्यक्तिहरू देख्नु भएको होला फोटोमा, तर नाम सुन्नु भएको छैन। यो व्यक्तिहरू पहिलाको समयमा अर्ली चर्चको अपोस्टल्सहरू यिनीहरू। यहाँनिर सुरुमा के छ भन्दाखेरि सेन्ट एस्गर भन्नु, एस्गर भन्छ, एस्गर उहाँ 801 अनि 865 एडीमा उहाँलाई अपोस्टल टु the north भनेर उहाँलाई चिनिन्थ्यो, अपोस्टल टु the north. अनि सेन्ट बोनिफेस उहाँ 8 सेन्चुरीमा उहाँलाई अपोस्टल टु the German भनेर, जर्मनीको अपोस्टल प्रेरित भनेर उहाँहरूलाई चिनिन्थ्यो। तर रिफर्मडले यिनीहरूको नाम निशानै मेटाइदिएको छ। किन? उनीहरूले देखाउन चाहँदैन मण्डली इतिहासमा प्रेरितहरू छन् भन्ने कुरो। अरू पनि कति छन्, मलाई त्यो लेखेको छैन, तर डेफिनेटली छ। यो कुरोहरू हतपत मान्छेलाई थाहा छैन यिनीहरूको नामहरूको विषयमा, तर मैले पढ्दाखेरि एउटा डकुमेन्ट्समा भेटेको थिएँ यिनीहरूको नाम, यिनीहरूलाई प्रेरित भनेर चिनिन्थ्यो पहिला समयमा। अनि त्यति मात्र होइन, यी व्यक्तिहरू यहाँनिर पनि तपाईँले पाउनु, यिनीहरूलाई चाहिँ अपोस्टलिक फादर भन्छ। बाइबल इतिहास लेखकहरूले यिनीहरूलाई collectively they are apostolic father भनेर उनीहरूलाई अथवा प्रेरितीय पिताहरू भनेर यिनीहरूलाई चिनिन्छ। जस्तै कि क्लेमेन्ट अफ रोम त्यो तपाईँले पाउनुहुन्छ क्लेमेन्ट अफ रोम यहाँनिर, अनि अर्को इग्नेटस अफ एन्टियोक भनेर तपाईँ त्यो उहाँ पाउनुहुन्छ, अनि पोलिग्राफ अफ स्मर्ना, अनि पपायास, अनि हर्मस भन्ने, हर्मसको फोटो ल्याएको मैले त्यहाँ नआँटेर स्लाइडमा। अनि यिनीहरूलाई चर्च इतिहासकहरूले, के इतिहास लेखकहरूले, चर्च हिस्टोरियन्सहरूले यिनीहरूलाई अपोस्टलिक फादर भन्छ, किनभने यिनीहरूले ख्रीष्ट येशूको मण्डलीको लागि यिनीहरूले धेरै दुःख भोगेका थिए।
यिनीहरूले सुसमाचारको कामहरूमा यिनीहरूले धेरै सेवा पुर्याएका थिए। मण्डली स्थापनाको कुरोहरूमा, डक्ट्रिन फाउन्डेसनको कुरोहरूमा यिनीहरूले धेरै योगदान पुर्याएको थियो। यिनीहरूलाई चर्च इतिहास लेखकहरूले, चर्च फादर्सहरूले यिनीहरूलाई अपोस्टलिक फादर भनेर यिनीहरूलाई भन्ने गर्छन्। यिनीहरूको मण्डलीमा आफ्नो आफ्नो यिनीहरू बिशपहरू, यिनीहरूको आफ्नो आफ्नो पद भए तापनि यिनीहरूलाई एउटा प्रेरित या पिता भनेर चिन्ने गरिन्छ। अब अपोस्टलको काम चाहिँ के हो त? प्रेरितको काम चाहिँ के हो त? प्रेरितले के गर्यो? पहिलाको समयको प्रेरितहरूले के गरे त? उनीहरूले मण्डली स्थापना गर्यो एउटा कुरो। अनि अर्को कुरो हामी यहाँ पाउँछौँ, यहाँ एफिसी 2:20 के भनेछ, त्यो घराना प्रेरित र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। यहाँनिर हामी के पाउँछौँ? प्रेरितले र अगमवक्ताहरूले जग बसाल्ने काम गरेको छ। प्रेरित र अगमवक्ताहरूले जग बसाल्ने काम गरेको छ। प्रेरितले मण्डलीको जग स्थापना गरेको छ। अब यो मण्डलीको जग चाहिँ को हुनुहुन्छ भन्दाखेरि येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। मण्डलीको जग ख्रीष्ट येशू स्वयं हुनुहुन्छ। अनि प्रेरितहरूले येशू ख्रीष्टमा मण्डलीको जग बसालेको छ। बुझ्नुहुन्छ? येशू ख्रीष्टमा मण्डलीको जग बसालेको छ। इभन पावल स्वयंले मण्डलीको जग बसाएनन्, तर पावलले अलरेडी जुन जग बसालिएको थियो त्यो जगलाई पावलले फेरि रिएन्फोर्स गरेका हामी यहाँनिर पाउँछौँ। पहिलो कोरिन्थी 3:10 भन्छ, मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसालेँ भने पावलले यहाँ भनेको छ। अब जग कुन चाहिँ पावलले जग बसाले भन्दाखेरि, र अर्कोले त्यसमाथि घर बनाउँदै जान्छ, त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिसकिएको छ भने पावलले यहाँ भनेको छ, जुन जग बसालिसकेको छ जो ख्रीष्ट हुनुहुन्छ त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। अब यो पावलले के भन्दैछ? मैले जग बसालेँ भन्दा के पावलले नयाँ जग बसालेको होइन। जुन जग प्रेरितहरूले, अब येशू ख्रीष्टको चेलाहरूले, पत्रुस अनि अरू अरू प्रेरितहरूले जुन जग बसाले मण्डली स्थापना गर्दाखेरि त्यही जगमाथि पावलले चाहिँ जग बनाउँदैछ, त्यही जगलाई रिएन्फोर्स गर्दैछ पावलले। नेपालीबाट के भन्छ थाहा भएन, तर त्यही जगलाई फेरि लागू गर्ने कोसिस गर्दै हुनुहुन्छ पावलले। अब अहिलेको समयमा प्रेरितले के गर्न सक्छन् त? अहिलेको समयको प्रेरितहरूले के गर्न सक्छन् भन्दाखेरि, अब जुन जग येशू ख्रीष्टमा बसालेको त्यो पहिलाको ओरिजिनल प्रेरितहरूले पावलले जस्तै गरी उनीहरूले जुन जग अलरेडी बसालेको छ त्यो जग मण्डली मण्डली बिचमा गएर उनीहरूले चर्च स्थापना गर्दै येशू ख्रीष्टमाथि त्यो मण्डली उनीहरूले स्थापना गर्न सक्छ। येशू ख्रीष्टमा त्यो जग बसाल्न सक्छ अहिलेको प्रेरितहरूले। कुनै प्रेरितले भन्यो भने, अहिलेको समय प्रेरित भन्नेहरूले, भनाउँदोहरूले भन्यो भने नयाँ जग येशू ख्रीष्ट बाहेक अरू अरू जग बसाल्यो भने त्यो व्यक्ति प्रेरित होइन, झुटो प्रेरितमा त्यो व्यक्ति गनिन सक्छ। तर साँचो प्रेरित हो भने त्यो प्रेरितले येशू ख्रीष्टमा जग बसाल्छ। अनि प्रेरितहरू कसो पनि उनीहरूले के पनि गर्छन् भने मण्डली मण्डलीमा गएर उनीहरूले त्यो जग जुन येशू ख्रीष्ट जग हो त्यो जगलाई फेरि उनीहरूले त्यहाँ रिएन्फोर्स गर्ने काम पनि प्रेरितहरूले गर्छन् अहिलेको समयको प्रेरितहरूले। किन भन्दा अहिलेको समयको धेरै भौतिकतामा डुबेका छन्, होइन? धेरै मेटेरियल कुरोहरूमा लिप्त भएको अहिलेको मण्डली हामी पाउँछौँ। धेरै धेरै कुरोहरूमा, संसारको कुरोमा के भन्नु, कम्प्रोमाइज गरेर जिरहेका हामी पाउँछौँ अहिलेको मण्डलीहरू। अब यस्तो मण्डलीलाई गएर प्रेरितले चाहिँ एउटा के भन्नु, एउटा वार्निङ दिने काम गर्छ। यो होइन तर यो जगमा बसालिनुपर्छ भने उनीहरूलाई प्रेरितहरूले सच्याउने काम गर्छ। प्रेरितको काम त्यो हो, जग बसाल्ने काम गर्छ। अनि प्रेरितले मण्डली स्थापना गर्छ अनि येशू ख्रीष्टमाथि त्यो जग बसाउँछ। मण्डलीको जग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यदि कुनै मण्डलीको जग येशू ख्रीष्ट भएन भने त्यो मण्डली धेरै वर्षसम्म टिक्दैन, त्यो मण्डली भत्तभङ्ग भएर जान्छ। तर येशू ख्रीष्ट चाहिँ मण्डलीको जग एकदमै हुन आवश्यक छ। हालेलुया। अब यहाँनिर अब अहिले हामी प्रेरितको कुरोमा हेरौँ। अब अहिलेको समय के प्रेरित हुन्छ त भन्दाखेरि हुन्छ, अहिलेको समयमा प्रेरित हुन्छ। बाइबलमा काहीँ पनि तपाईँले इन्डिकेसन पाउनुहुन्न अब प्रेरितको समय गयो भन्ने तपाईँले पाउनुहुन्न। प्रेरित हुन्छ अहिलेको समयमा, तर त्यो 12 प्रेरितको स्थान र पावलको स्थान कसैले लिन सक्दैन। तर यो पञ्चदलीय जुन येशू ख्रीष्टले दिनुभएको वरदान छ, त्यो वरदानमा मानिसहरू अपरेट हुन सक्छ। अनि अहिलेको प्रेरितले बोलेको शब्द क्याननाइज हुँदैन। क्यानन भनेको चाहिँ बाइबल अलरेडी परिपूर्ण, बाइबल परिपक्वता, बाइबल सबै लेखिसकेको छ। अब यो बाइबलमा कुनै प्रेरितले म प्रेरित भन्दै त्यहाँ थप्न मिल्दैन, बुझ्नुहुन्छ? अब अहिलेको समयमा प्रेरितहरूले मण्डलीको जग स्थापना गर्ने, मण्डली स्थापना गर्ने काम गर्न सक्छ, जुन जग चाहिँ अलरेडी बसालिएको छ। जुन त्यो बसालिएको जग चाहिँ को अरे? येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। अनि पावलले भन्छ त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। तपाईँले मैले याद गर्नुपर्छ। अब अगमवक्ताको कुरो हामी हेरौँ। अगमवक्ता भने हामी सबैलाई थाहा छ। अगमवक्ताहरू ती व्यक्ति हुन् जसले परमेश्वरबाट उहाँको मानिसहरूको लागि सन्देशहरू प्राप्त गर्छन् र अरूलाई भन्छन्। अथवा बेसिकली उनीहरूले परमेश्वरबाट शब्दहरू, त्यो सन्देशहरू उनीहरूले सुन्छन् अनि मण्डलीलाई त्यहाँनिर भन्छन्। अगमवक्ताले त्यो काम गर्छन् अनि चर्चलाई मार्गदर्शन देखाउने काम पनि गर्छन्। चर्चलाई बाटो देखाउने काम पनि अगमवक्ताहरूले गर्छ। Prophet plays a role in speaking God's word, providing insight and helping believers understand and apply divine truth to their lives. है, परमेश्वरको वचनलाई बुझ्नका लागि अगमवक्ताहरूले सहायता गर्नुहुन्छ। उनीहरूले प्रभुबाट पाएको गहिरो रहस्य कुरोहरू तपाईँ मलाई बताउन सक्नुहुन्छ। तर जे कुरो अगमवक्ताले बताउँछ त्यो चाहिँ बिब्लिकलै हुन्छ। बाइबलभन्दा टाढाको कुरो उनीहरूले भन्न मिल्दैन, बाइबलसँगै मेल खाने हुनुपर्छ। अब अर्को प्रचारकको अर्को वरदान चाहिँ येशूले दिनुभएको तेस्रो वरदान चाहिँ प्रचारक हो। प्रचारकहरू को हुन् त भन्दाखेरि प्रचारकहरू ती व्यक्तिहरू हुन् जो सुसमाचार सुनाउँछन्। प्रचारकहरू चाहिँ सुसमाचार सुनाउने हो। अरूसँग मुक्तिको सन्देश बाँड्नको लागि विशेष रूपमा उनीहरू प्रभावशाली हुन्छन्। They are very very influential in gospel. सुसमाचार सुनाउनुमा उनीहरू एकदमै प्रभावशाली हुन्छन्। जस्तै कि बिली ग्राहम, होइन? बिली ग्राहम उहाँ एउटा इभान्जेलिस्ट अथवा प्रचारक हुनुहुन्थ्यो। उहाँ प्रचारक हुनुहुन्थ्यो। प्रचारकको विशेष मेन काम भनेको चाहिँ उनीहरू ठाउँ ठाउँमा गएर ख्रीष्ट येशूको सुसमाचार सुनाएर आत्माहरू प्रभुमा ल्याउने, आत्माहरूलाई नयाँ आत्माहरू जित्ने काम गर्छन् प्रचारकले। उनीहरू यति धेरै इन्फ्लुएन्सियल हुन्छ कि उनीहरूले बोलेको शब्द एकदमै पावरफुल हुन्छ। एकजना पास्टर, उहाँको नाम स्पेसिफिक मलाई थाहा भएन, त्यो पास्टरले एक समयमा पास्टरको सेवकाई छोडेर उहाँ इभान्जेलिस्ट हुन जानुभएछ। अनि इभान्जेलिस्ट हुँदा जुन जस्तो वचन बिली ग्रामले बोले त्यस्तै खालको वचन उहाँले बोल्नु चाहनु भएछ। पुलपिटबाट उहाँले त्यस्तै खालको वचन बोलेछ, कुनै व्यक्तिले पनि प्रभुलाई विश्वास गरेनछ। अनि सोध्नु भएछ उहाँले, प्रभु किन मैले वचन बोल्दा किन मानिसहरूले प्रभु तपाईँलाई विश्वास नगरेको भनेर भन्दाखेरि मैले तँलाई प्रचारक हुनु बोलाएको होइन, तँलाई मैले पास्टर हुनु बोलाएको भनेर भनेछ। मण्डलीमा थोरै विश्वासी देखेको कारणले गर्दा उनले पब्लिकमा गएर बरु प्रचारक हुन्छ, धेरै आत्माहरू आउँछ भनेर गएको थियो रहेछ। तर उसले जित्न सकेन आत्माहरू, किनभने उसको बोलावट त्यो होइन, बुझ्नुहुन्छ? त्यो होइन, उसको बोलावट चाहिँ पास्टर थिएछ। प्रचारकलाई प्रभुले विशेष इन्फ्लुएन्स दिनुभएको हुन्छ, विशेष शक्ति दिनुभएको हुन्छ, त्यो चाहिँ आत्माहरू प्रभुमा जित्नका लागि। उनीहरूले बोलेको सुसमाचार यति धेरै पावरफुल हुन्छ। अहिले तपाईँले बिली ग्रामकै वचन तपाईँले first to last A through G तपाईँले बोल्नुहोस् न मानिसको बिचमा गएर, बिली ग्रामको जस्तो रिजल्ट तपाईँले पाउनुहुन्न। किन? तपाईँलाई त्यस ठाउँमा प्रभुले तपाईँलाई अनुग्रह दिनुभएको छैन। प्रचारकको बोलावट तपाईँसँग छैन। प्रचारकहरू यस्तो हुन्छन्, जब उनीहरूले बोल्छ मानिसको हृदय नै परिवर्तन हुन्छ। त्यस्तो इन्फ्लुएन्स प्रभुले दिनुभएको हुन्छ। उनीहरू प्रचारकलाई चाहिँ अनि सुसमाचार सुनाउनु धेरै मनपर्छ। ठाउँ ठाउँमा गएर सुसमाचार सुनाउनुको त्यो हृदय, त्यो इच्छा उनीहरूमा हुन्छ। उनीहरू चुप लाएर बस्न सक्दैन। मानिसहरू देख्ने बित्तिकै उनीहरू सुसमाचार सुनाउँछन् प्रचारकहरूले। अब पास्टर, अर्को वरदान चाहिँ के अरे? पास्टर। अब पास्टरलाई चाहिँ गोठालो भनेर भन्छ है, गोठालो। पास्टरलाई गोठालो, गोठालो सबैलाई थाहा छ नि होइन? गोठालोले के गर्छ? भेडा बाख्रा चराउँछ होइन? पास्टरलाई गोठालो भन्छ, जसले चर्च समुदायको आत्मिक कल्याणको निरीक्षण गर्छन् र पोषण र हेरचाह गर्ने जिम्मेवारी बोकेका हुन्छन्। पास्टरले चर्चको सदस्यलाई नेतृत्व गर्ने, मार्गदर्शन र पास्टरीय हेरचाह प्रदान गर्ने गर्छ।
विश्वासीहरू आत्मिक र विश्वासीहरूको आत्मिक वृद्धि र कल्याणको सुनिश्चित गर्छ पास्टर्सहरूले, अथवा they provide leadership, guidance and pastoral care to the member of church, ensuring their spiritual growth and well-being. पास्टरको काम चाहिँ त्यो हो, पास्टरले त्यसो गर्छ। अब शिक्षकको काम चाहिँ के हो त? अन्तिम वरदान चाहिँ के अरे? शिक्षक। अब शिक्षक चाहिँ कस्तो हुन् भने यी व्यक्तिहरूलाई प्रभुले गिफ्ट दिनुभएको हुन्छ। They are very gifted. वचनलाई राम्रोसँगले बुझाउनु सक्ने उनीहरूमा त्यो क्षमता हुन्छ। शिक्षक टिचरले वचनलाई राम्रोसँगले बुझाएर विश्वासीलाई निर्माण गर्ने काम गर्छ। विश्वासीलाई सेवाको कामको लागि अरू अरू जुन बोलावटमा उनीहरूलाई प्रभुले बोलाउनु भएको छ त्यो बोलावटमा उनीहरू अघि बढ्नको लागि शिक्षकले चाहिँ उनीहरूलाई सिकाउँछ। बाइबलको रहस्यको कुरोहरू खोलेर तपाईँलाई बाइबललाई छर्लङ्गै बुझाएर तपाईँको बोलावटमा जानको लागि शिक्षकले विशेष गरी त्यो काम गर्छ। They are very gifted in explaining and imparting the knowledge of the scripture and Christian doctrines to other. Christian सिद्धान्त र यस प्रभु वचनलाई बुझाउनको लागि उनीहरूलाई गिफ्ट प्रभुले दिनुभएको हुन्छ। उनीहरूले बोल्दाखेरि वचनलाई मजाले छर्लङ्गै बुझ्ने गरी तपाईँले मलाई बताउन सक्छ। शिक्षकको वरदान चाहिँ त्यो हो, शिक्षकले त्यसो गर्नुहुन्छ। प्रभुले किन दिनुभयो त यो पञ्चदलीय सेवकाई? प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर अनि शिक्षक किन दिनुभयो त प्रभुले पञ्चदलीय सेवकाई भन्दाखेरि 4:12, प्रेरित 4:12 भन्छ कि ख्रीष्टको शरीर निर्माण होस्, ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। ख्रीष्टको शरीर भनेको मण्डलीलाई देखाउँछ। मण्डली भनेको चाहिँ हामी विश्वासीहरूलाई देखाउँछ। हामी विश्वासी चाहिँ सुसज्जित हौँ, परिपक्वतामा आउँ र सेवाको काम गर्न हामी चाहिँ अब परमेश्वरले हामीलाई बोलाउनु भएको बोलावटको त्यो काम गर्नका लागि तपाईँ हामी परिपक्व हौँ, जान्ने हौँ, ज्ञान पाऊँ भनेर उहाँले दिनुभएको यो पञ्चदलीय सेवकाई। बुझ्दै हुनुहुन्छ? जसले के पनि देखाउँछ भन्दाखेरि यसले ट्रेनिङ, टिचिङ अनि empowering believers to fulfill their role and responsibility, यो गर्नको लागि पञ्चदलीय सेवकाई उहाँले दिनुभएको हो। यसकै लागि पञ्चदलीय सेवकाई दिनु। अब यो पञ्चदलीय सेवकाई कहिलेसम्म चाहिँ रहन्छ? सेसेसनिस्टले त भनिसक्यो कि अब पञ्चदलीय सेवकाई छैन, पञ्चदलीय सेवकाई अब हराइसक्यो भने उनीहरूले भनेको छ। अब कहिलेसम्म चाहिँ रहन्छ यो पञ्चदलीय सेवकाई भनेर भन्दाखेरि 13 अध्यायले हामीलाई भन्छ, 4:13 भन्छ, जबसम्म हामी सबैले विश्वास र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म हामी पुग्दैनौँ, तबसम्म यो पञ्चदलीय सेवकाई रहिरहन्छ। बाइबलले क्लियरली बताएको छ क्या यहाँ। जुन व्यक्तिहरूले भन्छन् पञ्चदलीय सेवकाई छैन, प्रेरित अगमवक्ताहरू छैनन्, तर बाइबलले हामीलाई के भन्छ? यो प्रेरित अगमवक्ता चाहिँ यति दिनसम्म छ, यो सम्म छ, यति समयसम्म छ, जबसम्म हामी परमेश्वरको पुत्रको ज्ञानमा एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म हामी पुग्दैनौँ, तबसम्म प्रभुले दिनुभएको तबसम्मको लागि। बेसिकली बताएको नि यो, जबसम्म हामी येशूलाई भेट्दैनौँ, येशूलाई भेटेपछि मात्रै हामी परिपूर्ण हुन्छौँ नि त, होइन? तबसम्म यो पञ्चदलीय सेवकाई रहिरहन्छ। हालेलुया। प्रेरित, अगमवक्ता, शिक्षक, प्रचारक, पास्टर सबै यो पञ्चदलीय सेवकाईहरू स्टिल भ्यालिड छ। तर कसै व्यक्तिले पनि तपाईँलाई भन्न चाहन्छु, कुनै व्यक्ति पनि 12 प्रेरितको स्थानलाई लिन सक्दैन र पावलको स्थानलाई कुनै व्यक्तिले पनि लिन सक्दैन। तर प्रभु येशूले दिनुभएको यो पञ्चदलीय सेवकाईमा उनीहरू अपरेट गर्न सक्छ। अहिले पनि यो हराएको छैन, पञ्चदलीय सेवकाई अहिले पनि छ, अहिले पनि प्रेरितहरू छन् र अहिले पनि अगमवक्ताहरू छन्। तर जुनसुकै व्यक्तिले म प्रेरित, म अगमवक्ता भनेर भन्छ भने उनीहरूलाई तपाईँले जाँच गर्नुपर्छ। कुनै व्यक्तिले म प्रेरित भन्छ भने के त्यो व्यक्तिको चर्च खडा गरेर बसेको छ कि त्यो व्यक्ति चर्च प्लान गर्दै ठाउँ ठाउँमा जान्छ, त्यो तपाईँले मैले याद गर्नु एकदमै जरुरी छ। यदि कुनै व्यक्तिले म प्रेरित भन्छ भने र एउटै चर्चमा बसेर चर्चलाई अधीन गर्छ भने त्यो व्यक्ति प्रेरित होइन। प्रेरितको काम चाहिँ ठाउँ ठाउँमा गएर मण्डली स्थापना गर्ने अनि चर्चमा ख्रिस्टको जगलाई स्थापना गर्ने काम गर्छ। जुन मण्डलीमा ख्रिस्ट छैन, जुन मण्डलीको जग ख्रिस्ट छैन, त्यो मण्डलीलाई ख्रिस्टको जग स्थापना गर्ने काम गर्छ प्रेरितहरूले। सो हामी सबैले बुझ्यौँ नि होइन, कुनै व्यक्ति तपाईँले युट्युबमा पाउनुहुन्छ होला प्रेरित छैन भने त्यो व्यक्तिहरूको वचन नै नसुन्नुहोस्, बुझ्नुभयो? यिनीहरू हाम्रो टिचिङभन्दा परको व्यक्तिहरू, यिनीहरू क्याल्भनिस्टहरू हो। सिधै भन्दाखेरि क्याल्भनिस्ट अब रिफर्मड व्यक्तिहरू हो यिनीहरू। हामी चाहिँ रिन्युअल हो कुरो, हामी रिन्युअल, उनीहरू रिफर्मड हो है, उनीहरू रिफर्मड हो। हामी रिफर्म उनीहरूले गरेको योग्यता योगदानलाई हामी धन्यवाद दिनुपर्छ। तर पञ्चदलीय सेवकाई अहिले पनि छ। एउटा मुभी बनाएको छ, द सेसेसनिस्ट भन्ने एउटा मुभी बनाएको छ उनीहरूले, अनि विभिन्न तरिकाको थ्योरीहरू उहाँले लेखेको छ, तर बाइबलले काहीँ पनि हामीलाई यो कुरोहरू बताउँदैन। अब यो पञ्चदलीय सेवकाई कहिलेसम्म उहाँले दिनुभएको भन्ने कुरो पनि हामी हेऱ्यौँ। अब हामी हेर्नेछौँ यो पञ्चदलीय सेवकाईको उद्देश्य चाहिँ के हो त? पञ्चदलीय सेवकाईको उद्देश्य के हो भनेर भन्दाखेरि हामीलाई परिपक्व बनाउन अनि ख्रिस्टको पूर्णतासम्म पुग्नका लागि पञ्चदलीय सेवकाई दिएको छ। एफिसी 4:2-4 हामीले लेखेको छ। यो खालको क्यारेक्टर्स हामीमा हुनु एकदमै हामीले चाहना गर्नुपर्छ। यो चाहिँ के हो? सारा दिनता, नम्रता, धैर्यता, एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर्ने र शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएको थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। हाम्रो चाहना, हाम्रो इच्छा भनेको यो हामीमा हुनुपर्छ। यो हुनको लागि हामीलाई पञ्चदलीय सेवकाईले हामीलाई सहायता पुर्याउँछ। यो ख्रिस्टले दिनुभएको वरदानले हामीलाई यो हुनको लागि हामीलाई सहायता गर्छ। टिचिङ गरेर हुन्छ कि हामीलाई प्रिचिङ गरेर हुन्छ कि हामीलाई शिक्षा दिएर हुन्छ कि तालिम दिएर हुन्छ कि उहाँहरूले हामीलाई नम्रता, दीनता अनि धैर्यता, प्रेममा हिँड्नको लागि तपाईँ मलाई तालिम दिन्छ। हालेलुया। अनि यो हुनु एकदमै जरुरी छ। अब पावलले हामीलाई बताउनुहुन्छ कि मेच्योर व्यक्ति कस्तो हुन्छन्, परिपक्व व्यक्ति कस्तो हुन्छन् भने पावलले हामीलाई बताउनुहुन्छ। 14ले भन्छ, यसरी हामी छलले अगाडि अघि पछि हुत्याइएको धार्मिक सिद्धान्तको प्रत्येक बतास र मानिसहरूको जालझेल, धूर्तता र फटाइले यताउता उडाएको बालकहरू जस्तै नहौँ। बेसिकली पावलले भनेको पञ्चदलीय सेवकाई येशू ख्रीष्टले दिनुभयो। अब पञ्चदलीय सेवकाईमा बडा प्रभावित भएको व्यक्तिहरू चाहिँ उनीहरू मेच्योर व्यक्तिहरू हुन्छन्। अब मेच्योर व्यक्ति चाहिँ कस्तो हुन्छ भने जुनसुकै प्रकारको सिद्धान्तमा यता र उता उफ्रिने व्यक्ति हुँदैन। उनीहरू वचनमा परिपक्व हुन्छ। उनीहरू हावा जस्तो यता पनि ठिकै उता पनि ठिकै उनीहरू हुँदैनन्। जुन सिद्धान्त उनीहरूले सिकेको छ, जुन कुरो पञ्चदलीय सेवकाईबाट उनीहरूले जानेको छन्, त्यो सेवकाईमा उनीहरू दह्रो भएर उनीहरू बसिरहन्छन्। युट्युबमा फल्नाले वचन बोल्यो, त्यही वचनलाई ग्रहण गर्यो, अर्कोले अर्कै बोल्छ त्यसलाई पनि ग्रहण गर्यो। विभिन्न तरिकाको शिक्षालाई यता पनि ठिकै उता पनि ठिकै हुँदैन। त्यो चाहिँ हावाले उडाएको जस्तो यो के भन्नु, जालझेल धुर्ताटाले के भन्नु, जालझेल गरेर फट्याइ यताउता बरालिएको व्यक्तिहरू जस्तो हो त्यो। मेच्योर व्यक्ति कस्तो हुन्छ भने डक्ट्रिनमा, सिद्धान्तमा र बाइबलको शिक्षामा एकदमै दरिलो हुन्छ व्यक्तिहरू, मेच्योर व्यक्तिहरू। अनि अर्को कुरो, मेच्योर व्यक्तिहरू प्रेममा हिँड्छन् र एकतामा जिउँछन्। 15-16ले हामीलाई भन्छ, प्रेरित 4:15-16ले भन्छ, बरु प्रेमसित सत्य बोल्ने, हरेक कुरोमा हामी उहाँसम्मै अर्थात् ख्रिस्टसम्मै बढ्दै जाउँ जो स्थिर हुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुन्छ र प्रेममा वृद्धि हुँदै जानेछ। यहाँनिर हामीलाई क्लियरली हामीलाई बताएको छ, मेच्योर व्यक्ति प्रेममा जिउँछन्। मेच्योर व्यक्ति सत्य कुरो प्रेममा सत्य कुरो बोल्न डराउँदैनन्। मेच्योर व्यक्तिहरू उनीहरू प्रेममा सत्य कुरो बोल्छन्। अनि त्यति मात्र होइन, मेच्योर व्यक्तिहरू सत्य बाटोमा पनि उनीहरू हिँड्छन्। उनीहरूले सत्य कुरो सम्झौता नगरीको उनीहरूले बोल्छन्। अनि मेच्योर व्यक्तिहरू, सोह्रले भनेअनुसार मेच्योर व्यक्तिहरू सेवकाईको काममा इन्भल्भ हुन्छन्, मण्डलीको कामहरूमा उनीहरू इन्भल्भ हुन्छन्। सो परमेश्वरले हामी हरेकलाई एक एकवटा वरदानहरू दिनुभएको छ। अनि जब व्यक्तिहरू मेच्योरिटीमा आउँछन्, त्यो व्यक्तिहरूले वरदानहरू प्रयोग गर्न थाल्छन्। अनि मेच्योर व्यक्ति चुप लाएर बस्न सक्दैन। मेच्योर व्यक्तिले, परिपक्व वचनमा परिपक्व भएको व्यक्तिले मण्डलीमा केही योगदान पुर्याउँछु भनेर उनीहरू अघि बढ्छन्, बुझ्नुहुन्छ, अघि बढ्छन्। यो एकदमै जरुरी कुरो हो। कुनै व्यक्तिले मेच्योर छु भनेर भन्छ, कुनै व्यक्ति वचनमा दरिलो छु भनेर देखाउँछ भने त्यो व्यक्तिले मण्डलीमा कतिको योगदान गरे तपाईँ मैले याद गर्ने एकदमै जरुरी छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नीहरू जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी भनेको छ। यहाँनिर परमेश्वरको शरीर हामी हो, हामी हरेक परमेश्वरको शरीर हो। अनि हरेकको आफ्नो आफ्नो भाग छ काम गर्ने। अनि परिपक्व व्यक्तिले चाहिँ के गर्छ, त्यो काम गर्ने काम गर्छ। तर अल्छे विश्वासीले, दुधे बालक, प्रभुमा दुधे बालक व्यक्तिहरू चाहिँ मण्डलीको कुरोमा वास्तै छैन, मण्डलीको कुरोमा वास्तै गर्दैन। तर जो व्यक्ति मेच्योर छ बाइबलमा, जो व्यक्ति बाइबल बुझेका छन्, त्यो व्यक्तिहरू मण्डलीमा केही योगदान पुऱ्याउँ भन्ने हुन्छन्, मण्डलीमा केही योगदान पुऱ्याउँछु भन्ने हुन्छ। हाम्रो शरीरको एउटा अङ्गले म अब काम गर्दिनँ भन्यो भने के हुन्छ होला, सोच्नुहोस् त। तपाईँको मुटुले अब म काम गर्दिनँ भन्यो भने के हुन्छ होला, के हुन्छ तपाईँलाई थाहा छ नि होइन, के हुन्छ? त्यस्तै हो, हामी हरेक प्रभुको शरीरको, हामी हरेक प्रभुको शरीरहरू हौँ। अब हामीले गरेको, हामीले गर्नुपर्ने योगदान हरेकमा प्रभुले आफ्नो आफ्नो गिफ्टहरू उहाँले दिनु, आफ्नो आफ्नो सबैलाई प्रभुले एक एक प्रकारको ट्यालेन्टहरू दिनुभएको छ। अब यो कुरोले प्रभुको शरीरमा तपाईँले मैले काम गर्ने एकदमै जरुरी छ, योगदान पुर्याउनु तपाईँले मैले एकदमै जरुरी छ। हालेलुया। यदि तपाईँलाई लाग्छ होला म के गरौँ मण्डलीको लागि भन्ने, मलाई आएर सोध्नुहोस्। हामीलाई धेरै काम हुन्छ मण्डलीलाई, हेल्प चाहिन्छ, भ्याकुम लाउनु पनि एउटा काम हो, हेल्प गरेको होइन, यताउता गरेको नि हेल्प हो। एकदमै राम्रो इम्पोर्टेन्ट कुरो हो। जब मण्डली यस्तो हुन्छ नि, एउटाले अर्कोलाई म के गर्न सक्छु मण्डलीको लागि, अर्कोले म के गर्न सक्छु, के हेल्प चाहिन्छ भनेर सबैले यताउता गऱ्यो भने कस्तो राम्रो हुन्छ होला त्यो मण्डली, सोच्नुहोस् त। सबै कति मजाले मिलेको देखिन्छ होला। मान्छेहरू सङ्गति सकेको छैन, अत्तालेर घर कुद्छन् एउटा होइन, खाना पनि राम्रोसँग नखाइकन मन दुख्यो भने म माफ गर्नु होला है, तर त्यस्तो हुनु हुँदैन हामी विश्वासीमा। हामी त मिल्ने हो, हामी त एकतामा आउनु एकदमै जरुरी छ हामीमा, बुझ्नुभयो? हामी त एक हुनुपर्छ, ख्रिस्टको शरीर हो नि त हामी त शरीर हो। हामी मिलेर काम गर्नुपर्छ। हाम्रो आँखाले, हातले, हाम्रो खुट्टाले कति मजाले मिलेर तपाईँ अनि मेरो हामीलाई जीवन दिएको छ होइन, त्यसरी तपाईँ अनि म पनि मिल्नुपर्छ। प्रभुको वचनले त्यही कुरो भन्छ। अस्ति हामीले एकतामा आउने कुरो हेऱ्यौँ नि हामी, युनिटीको कुरो अस्ति हामीले हेऱ्यौँ। आज हामी परिपक्वताको कुरो हेर्दैछौँ। अब बाइबलमा परिपक्वता व्यक्तिहरू कस्तो हुन्छन् भन्दाखेरि त्यो व्यक्तिहरू मिल्छन्, एकतामा जिउँछन्, प्रेममा जिउँछन्, उनीहरूको बोलावटको काम उनीहरूले गर्छन्, मण्डलीमा योगदान पुर्याउँछन्, ख्रिस्टको शरीरमा उनीहरूले योगदान पुर्याउँछन्। प्रभुले तपाईँ मलाई त्यसकै लागि बोलाउनु भएको हो। यदि त्यसको लागि प्रभुले तपाईँ मलाई बोलाउनु भएको होइन भने हामी नयाँ गरी जन्मने बित्तिकै प्रभुले हामीलाई स्वर्ग लानुहुन्थ्यो। किन हामी अहिले यहाँ पनि छौँ, अहिले स्टिल हामी किन पृथ्वीमा छौँ भन्दाखेरि उहाँको लागि काम गर्नको लागि प्रभुले तपाईँ मलाई बोलाउनु भएको हो। यदि काम गर्नको लागि बोलाउनु भएको होइन भने हामी अलरेडी स्वर्गमा हुन्थ्यौँ, हामी मरिसकेको हुन्थ्यौँ, प्रभु तेरो माथि स्वर्गमा हुन्थ्यौँ हामी होइन। तर प्रभुले तपाईँलाई राख्नु भएको छ, उहाँलाई विश्वास गरिसकेपछि नि उहाँले तपाईँ मलाई यहाँ राख्नु भएको छ, ताकि उहाँको शरीरमा तपाईँ मैले केही योगदान पुऱ्याउँ भनेर, उहाँको शरीरको लागि केही काम गरौँ भनेर प्रभुले तपाईँ मलाई राख्नु भएको छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ।